पछाडि पछाडि जो त उहाँहरूलाई यतैबाट जाउँदै। यो जिल्लाको त तपाईँ
ल्याऊ। यताबाट ल्याऊ ल। बाबु ल्याऊ।
गएको 11 र 12 गते जुन भीषण वर्षा भयो र त्यो क्रममा जताततै चाहिँ नि यो बाढी पस्ने क्रममा यो नेपाली कांग्रेस केन्द्रीय कार्यालयको परिसर वरिपरि जताततै चाहिँ नि पानी भल पानी पस्दाखेरि यहाँ पनि एकदमै धेरै फोहोर भएको थियो र त्यो फोहोर सफा गर्ने क्रममा नेपाली काङ्ग्रेसको वातावरण तथा जलवायु विभाग जुन कल्याण गुरुङ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य कल्याण गुरुङको संयोजकत्व विभाग छ, त्यही विभागको समन्वयमा अस्ति मात्रै उहाँकै संयोजकत्वमा हामीले पशुपति गुहेश्वरी क्षेत्रमा सफा गरेका थियौँ र आज फेरि यो नेपाली काङ्ग्रेसको आफ्नै पार्टी कार्यालय केन्द्रीय कार्यालयमा पनि यो जुन भल पानीले गर्दाखेरि जुन फोहोर भयो जमेको थियो, त्यसको सफा गर्ने क्रममा त्यही जलवायु वातावरण विभागको समन्वयमा गरिरहेका छौँ। यो त हामीले यो वास्तवमा विश्वास गर्नै नसक्ने गरेर भित्र भल पानी पसेको अवस्था रह्यो र अहिले त्यो सफा गर्ने क्रममा छ।